कहाँका स्वास्नी पाल्न सक्छस्?
आफ्नै छैन, अर्काको किन पाल्नु?
दर्शकबिन, लक्ष्मी पूजा दिनदेखि रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आज चौथौँ हप्ता पार गर्दैछ। चौथौँ हप्ता पार गर्दासम्म पनि सिनेमाले एकदमै धमाका मचाइरहेको छ। सिनेमाले आज 26 दिनसम्म आइपुग्दाखेरि के कति ग्रस कलेक्सन गर्न सफल भयो त्यो पनि पुरा जानकारी दिनेछौँ। त्यसै गरी ह्रस्व दीर्घले आज आएर 11 दिन पार गर्दैछ। 11 दिनसम्म पार गर्दाखेरि सिनेमाले के कति कमायो र सिनेमा हिट भयो कि फ्लप भयो, सिनेमाको बजेट कति थियो, के कति कमाउनु पर्थ्यो हिट हुनलाई, त्यो पनि पुरा जानकारी दिनेछौँ। त्यसै गरी तेल भिसाले आज आएर बक्स अफिसमा चौथौँ दिन पार गर्दैछ। चौथौँ दिनसम्म पार गर्दाखेरि सिनेमाले के कति कमायो र सिनेमाको कुल बजेट कति थियो र यो सिनेमाले के कति कमाउनु पर्थ्यो आफू सुपरहिट लिस्टमा सामेल हुनलाई, त्यो सबै कुरा पुरा जानकारी तपाईहरुलाई दिनेछु। दर्शकबिन, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला अनि भिडियोमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै बक्स अफिस कन्टेन्ट र फिल्मी कन्टेन्ट रिलेटेडको लागि। र पूर्णबहादुरको सारङ्गी चलचित्रको लागि एक लाइक भने नबिर्सिनुहोला र कमेन्टमा गएर तपाईहरुलाई विजय बराल मन पर्यो कि विपिन कार्की मन पर्यो कि तपाईहरुलाई ह्रस्व दीर्घको हरिहर अधिकारी मन पर्यो, कृपया मुनि लेख्न नबिर्सिनुहोला, किनकि यी तीन कलाकारहरूले तीन चलचित्रहरू यतिखेर सिनेमा हलमा चलाइरहेका छन्। विजय बरालको पूर्णबहादुरको सारङ्गी, त्यसैगरी हरिहर अधिकारीको ह्रस्व दीर्घ र तेल भिसाको विपिन कार्की। दर्शकबिन, तपाईलाई यी तीन चलचित्रमध्ये कुन मन पर्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। दर्शकबिन, पूर्णबहादुरको सारङ्गीको बारेमा कुरा गरौँ। दर्शकबिन, यो सिनेमा बजेट भनेको 1 करोड 30 लाखमा निर्माण भएको थियो र सिनेमाले 3 करोडभन्दा माथिको व्यापार गर्नुपर्ने हुन्थ्यो आफ्नो लगानी सुरक्षित र आफू सुपरहिट लिस्टमा सामेल हुनको लागि। तर वितरकको अनुसार सिनेमाले पहिलो 5 दिनमा नै 4 करोड 87 लाखको व्यापार गरेर आफ्नो लगानी सुरक्षित गरेर आफू हिट लिस्टमा सामेल भइसकेको थियो। त्यसैगरी सिनेमाले पहिलो हप्ता 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो हप्तासम्म आइपुग्दाखेरि सिनेमाले 27 करोडभन्दा माथिको व्यापार गरेको थियो, त्यो पनि नेपालभित्र मात्र। त्यसैगरी दोस्रो हप्ता सिनेमाले 20 करोडभन्दा माथिको व्यापार गरेको थियो नेपाल बाहिर मात्र। त्यसैगरी दोस्रो हप्ता नेपालभित्र र नेपाल बाहिर संसारभरिकै ग्रस कलेक्सनको बारेमा कुरा गर्ने हो भने सिनेमाले 2 हप्तामा 47 करोडभन्दा माथिको व्यापार गरेर एकदमै आफू सुपरभन्दा पनि ब्लकबास्टर हिट लिस्टमा सामेल भइसकेको थियो। त्यसैगरी 15 दिनमा सिनेमाले 1 करोड 5 लाखको व्यापार गरेको थियो भने त्यसैगरी सिनेमाले 17 दिन पार गर्दासम्म 34 करोड र 36 लाखभन्दा माथिको व्यापार गर्न सफल भएको थियो। त्यसैगरी 20 दिन यानि कि 3 हप्तासम्म आइपुग्दाखेरि सिनेमाले 40 करोडभन्दा माथिको व्यापार गर्न सफल भएको थियो निर्माण टिमले सार्वजनिक गरेको रिपोर्ट हिसाबले। त्यसैगरी सिनेमाले चौथौँ दिनको पहिलो हप्ता 22 दिनमा 95 लाख कलेक्सन गरेको थियो भने 23 दिनमा सिनेमाले 90 लाख कलेक्सन गरेको थियो शुक्रबारको दिन। त्यसैगरी 34 दिनमा सिनेमाले 1 करोडभन्दा माथिको व्यापार गरेको थियो शनिबारको दिन। र सिनेमाले 24 दिनसम्म आइपुग्दाखेरि ओभरअल नेपालभरि मात्र 43 करोड 40 लाखको ग्रस कलेक्सन गर्न सफल भएको छ निर्माण टिमले दिएको रिपोर्ट अनुसारले। र सिनेमाको हिजो 25 दिन थियो, 25 दिन पनि सिनेमाले 70 लाखभन्दा माथिको व्यापार गरेको एस्टिमेट रिपोर्ट हामीलाई जानकारी आएको छ भने आज सिनेमाको 26 दिन रहेको छ। 26 दिन पनि सिनेमाले एकदमै राम्रो अकुपेन्सी लिएको जानकारी पाएको छ। आज वर्किङ डे रहेको छ, कुनै बिदा रहेको छैन। बिदा नहुँदा पनि सिनेमाले ठिकठिकैको व्यापार गर्ने र 70 लाखभन्दा माथिकै व्यापार गर्ने एस्टिमेट जानकारी हामीले प्राप्त गरेका छौँ भने यतिखेर यो पूर्णबहादुरको सारङ्गी चलचित्र हेराउनको लागि हरेक स्कुलहरूले आफ्नो विद्यार्थीहरूलाई पनि लिएर सपोर्ट गरिरहेको अवस्था छ। दर्शकबिन, तपाईँलाई पूर्णबहादुरको सारङ्गी चलचित्र कस्तो लाग्यो? के यो सिनेमाले लाइफ टाइम 50 करोडभन्दा माथि कटौला त? कृपया कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनु। दर्शकबिन, अब हामी कुरा गर्नेछौँ ह्रस्व दीर्घको। चन्द्रपन्तको निर्माणमा बनेको चलचित्र ह्रस्व दीर्घले यतिखेर दर्शकहरूको मिक्स रिभ्यू पाइरहेको छ। दर्शकबिन, निता ढुङ्गाना र हरिहर अधिकारीको एकदमै महँगो बजेटमा बनेको यो चलचित्रले पहिलो दिन लगभग 100 सोसहरू पाइरहेको थियो, किनकि अधिकांश सोहरू भनेको पूर्णबहादुरको सारङ्गीले नै कब्जा गरिरहेको थियो। यो सिनेमाको बजेटको कुरा गर्नुहुन्छ भने यो सिनेमा झन्डै झन्डै 6 करोडभन्दा माथिमा निर्माण भएको छ भने यो सिनेमाले आफू लगानी सुरक्षित गर्न र हिट लिस्टमा सामेल हुनको लागि 12 करोडभन्दा माथिको व्यापार गर्नुपर्ने हुन्छ। सिनेमाले एक दिनमा 80 लाखको कलेक्सन गर्न सफल भएको थियो पहिलो दिन। त्यसै गरी सिनेमाले दोस्रो दिन 1 करोड 20 लाखको कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो दिनसम्म आइपुग्दाखेरि सिनेमाले 2 करोडभन्दा माथिको व्यापार गरेको थियो। सिनेमाले तेस्रो दिनमा 70 लाखको कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी चौथो दिनमा सिनेमाले 90 लाखको कलेक्सन गर्न सफल भएको थियो भने सिनेमाले चौथो दिनसम्म आइपुग्दाखेरि 3 करोड 60 लाखभन्दा माथिको व्यापार गरेको अफिसियल रिपोर्ट सार्वजनिक भएको छ। त्यसै गरी पाँचौँ दिनमा सिनेमाले 70 लाखको कलेक्सन गर्न सफल भएको थियो भने छैटौँ दिन मात्र 70 भन्दा माथिको कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी आठौँ दिनमा सिनेमाले 45 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो एक दिनमा मात्र भने सिनेमाले 21 करोड ग्रस कलेक्सन गरिसकेको जानकारी निर्माण टिमले सार्वजनिक गर्नुभएको छ। यो ग्रस कलेक्सन 21 करोडको चाहिँ ओटिटीमा, इन्डियाको ओटिटीमा आफ्नो राइट सेल गरेर सिनेमाले 21 करोड कमाइसकेको जानकारी निर्माण टिमले स्वयं दिनुभएको छ भने 9 दिनमा सिनेमाले 70 लाखको व्यापार गरेको थियो। त्यसै गरी 9 दिनसम्म आइपुग्दाखेरि ओभरअल सिनेमाले अल नेपाल 6 करोड 69 लाखको व्यापार गरेको जानकारी निर्माण टिमले सार्वजनिक गर्नुभएको छ भने हिजो दशौँ दिनमा सिनेमाले 40 लाखभन्दा माथिको व्यापार गरेको जानकारी आएको छ भने आज सिनेमाले 11औँ दिन आफ्नो बक्स अफिसमा पाइला टेक्दैछ। 11औँ दिन पनि सिनेमाले 40 लाखभन्दा माथिको व्यापार गर्ने एस्टिमेट रिपोर्ट हामीले पाएका छौँ भने यसको अफिसियल रेकर्ड फेरि पनि आउन बाँकी छ, आउन साथ तपाईँहरूलाई दिनेछु। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, ह्रस्व दीर्घले पूर्णबहादुरको सारङ्गीको जुन रेकर्ड छ त्यसलाई तोड्न सक्छ सक्दैन, या कि यसले आफ्नो लगानी मात्र नेपालदेखि सुरक्षित गर्न सक्छ सक्दैन? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। अब कुरा गरौँ दर्शकवृन्द तेल भिस्साको। तेल भिस्सा चलचित्र झन्डै झन्डै 5 करोडभन्दा माथि म बनेको जानकारी हामीले प्राप्त गरेको छौँ र यो सिनेमाले आफू हिट लिस्टमा सामेल हुन र आफू आफ्नो लगानी सुरक्षित गर्नको लागि 10 करोडभन्दा माथिको व्यापार गर्नुपर्ने हुन्छ नेपालमा मात्र। सिनेमाले दर्शकहरूको एकदमै राम्रो रेस्पोन्स पाइरहेको छ। डाइरेक्टर शङ्कर घिमिरेले निर्माण गरेको हो यस सिनेमालाई र यस सिनेमामा मुख्य भूमिकामा विपिन कार्कीको डबल रोल रहेको छ। दर्शकवृन्द, विपिन कार्की भन्न साथ दर्शकहरूले धेरै मन पराउने गर्छन्, दर्शकहरूले धेरै सिनेमाहरू पनि मन पराएका छन् विपिन कार्कीलाई। तेल भिस्साले भने दर्शकहरूको एकदमै राम्रो रेस्पोन्स पाए तापनि सोचे जस्तो व्यापार गर्न भने सकेको छैन। त्यसैले पनि होला सायद तेल भिसाको अफिसियल बक्स अफिस कलेक्सन अहिलेसम्म सार्वजनिक भएको छैन, तर हामीलाई आएको रेकर्ड अनुसार, हामीलाई आएको कलेक्सन अनुसार, जानकारी अनुसार चाहिँ सिनेमाले पहिलो दिन 30 लाखको व्यापार गरेको थियो। त्यसै गरी दोस्रो दिन सिनेमाले 50 लाखको व्यापार गरेको थियो। दोस्रो दिनसम्म आइपुग्दाखेरि सिनेमाले 80 लाखभन्दा माथिको व्यापार गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसै गरी तेस्रो दिन सिनेमाले हिजो 30 लाखभन्दा माथिको कलेक्सन गरेको जानकारी हामीले प्राप्त गरेका छौँ भने आज चौथो दिन पनि सिनेमाले 30 लाख जति नै कमाउने एस्टिमेट रिपोर्ट हामीले प्राप्त गरेका छौँ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, तेल भिसाले ह्रस्व दीर्घलाई जित्छ या जित्दैन? तेल भिसाले के विपिन कार्कीको चलचित्र तेल भिसाले पूर्णबहादुरको सारङ्गीको लेगेसीलाई टच गर्न सक्ला त? पूर्णबहादुरको सारङ्गीको लेगेसी जुन अहिले 47 करोड कमाएर सबैभन्दा धेरै कमाउने सिनेमा बनेको छ, त्यसलाई छुन सक्छ कि सक्दैन तेल भिसाले? कृपया आफ्नो राय कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै बक्स अफिस कन्टेन्ट र फिल्मी कन्टेन्टको लागि फिल्मी खोज च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेको लागि म बिदा हुन्छु, धन्यवाद।